हेलो नमस्ते सबैजनालाई। आजको मेरो नयाँ भिडियोमा मेरो नाम चाहिँ टिकाराम राई, मेरो जन्मस्थल चाहिँ सङ्खुवासभा सिलिचोङ गाउँपालिका हो। तर हजुरहरू अहिले चाहिँ म इलाम जिल्लामा बसोबास गर्दैछु र यो पछाडि देखेको घर चाहिँ मेरै हो। तर बाहिरबाट हेर्दा यस्तो देखे पनि हजुरहरू यो घरले चाहिँ एकदमै धेरै सुविधा दिन्छ क्या। जस्तै पानी पर्दाखेरि ओत लाग्नु सजिलो छ होइन, घाममा एकदमै शीतलता दिन्छ अनि मिठो निन्द्रा दिन्छ। त्यही भएर यसलाई चाहिँ म दरबार भन्छु क्या। अनि हजुरहरू धम्माधम कोदो कुटाइ चलिरहेको छ। आजदेखि चाहिँ हातमा ठेला फुटिसक्यो, दुई तिनवटा ढाँडहरू ठिक ठाउँमा छैन, करङ दोब्रिसक्यो। तर के गर्नु हजुर, यही कालो कोदोको चाहिँ रोटी पनि मिठो, यही कोदोको चाहिँ ढिँडो पनि एकदम लोकल कुखुरासँग चोप्दै खानु पनि साह्रै मिठो, तागत दिने पनि यही कोदोको ढिँडो। अनि तिन पानी चिरिप्प खाए पछाडि चाहिँ दुनियाँ अर्को भइदिने पनि यही कोदो। नामै त कोदो हजुरहरू, नामै त कोदो साह्रै महँगो छ हाम्रोतिर चाहिँ। एक मनको चाहिँ 4000 रुपियाँ मनले छ। अनि हजुरहरू यो बाजी चाहिँ हाम्रो धानभन्दा पनि राम्रो कोदो फलेको छ, किनभने धान चाहिँ त्यति राम्रो भएन, किनभने पानी परेन असारमा यो बाजी हाम्रोतिर। त्यही भएर हजुरहरू जसो तसो यो बाजी चाहिँ हाम्रो चाहिँ कोदो एकदम राम्रो भएको छ। अनि यो चाहिँ हामीले अदिया गरेको, अनि हाम्रो भाग चाहिँ यति छ। अनि 2 दिन भइसक्यो कुट्नु सुरु गरेको हजुरहरू धम्माधम। हजुरहरू कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरहरूकोतिर कोदो कतिको चाहिँ फल्छ, कतिको खेती गर्नुहुन्छ, अनि कमेन्ट गर्नुहोला हजुरहरू। हामीले चाहिँ यो बाजी राम्रै फलाएको छौँ। अनि हामीले चाहिँ यो कोदो चाहिँ अब चट्ट ड्याम किड्याम यसरी कुटेर चाहिँ निफनेर घाममा सुकाएर चाहिँ च्याट्ट बोरामा प्याकिङ गरेर चाहिँ हामीले चाहिँ बेच्नेछौँ हजुरहरू। अनि चामल साट्नेछौँ। अब घर खर्च चलाउनै पर्यो हजुरहरू, अलिअलि हामी पनि राख्छौँ अनि अलिअलि चाहिँ हामीले बेच्ने पनि गर्छौँ। हजुरहरू कतिजना कोदो लभर हुनुहुन्छ कमेन्ट गर्नुहोला। के गर्नु हजुरहरू, अब गाउँघरमा बसेपछि कोदो खेती गर्यो, धान खेती गर्यो, त्यही त अनि गोठाला गऱ्यो, यसरी नै जिन्दगी बितिरहेको छ। आज चाहिँ पुरै हामी परिवार छौँ यहाँ, बुवा, म, भाइ अनि सेविका पनि छ। आज धमाधम करङहरूले दुःख पाइरहेको छ हजुरहरू। हजुरहरू कतिजनालाई चाहिँ कोदो मनपर्छ, कमेन्ट चाहिँ ड्याङ्की ड्याङ हान्नु पऱ्यो हजुरहरू। के गर्नु, अब विदेश जाउँ भने हाइट छैन हजुरहरू, 5 फुट 2 इन्ची मात्रै छु, लान्छ क्या हो मलाई त विदेश। तर विदेश चाहिँ म पछि जानु नै पर्छ, यसरी गाउँमा हलेर मात्रै त हुँदैन हजुरहरू। गाह्रो भइसक्यो, कति कोदो रोप्नु, कति कोदो कुट्नु, कति कोदो काट्नु, गइसक्यो त खेर हजुर, गइसक्यो खेर। आधी जुनी त कोदो काटेरै जाने भयो त।
ताली बजाउँदै, ताली बजाऊ,
ओइ
ताली बजाउँदै, खै ताली बजाउँदै, ताली।
तिमीहरूलाई अब नबेचौँ भने पनि पैसा चाहिन्छ, चामल साट्नै पर्छ, नत्र भन्दा बेच्थिनँ नि। तर तिमीहरूको अब तिन पानी चिरिप्प पनि खानै पर्यो, तिमीहरूको ढिँडो खाएर यसो ज्यान बनाउनै पर्यो। के गर्नु तिमीहरूलाई बल्ल बल्ल एक वर्षमा मेहनत दुःख गरेर तिमीहरूलाई रोपेर अब यस्तो बनाएको। हजुरहरू कतिजनालाई चाहिँ यो कोदोको विशेष गरी तिन पानी चिरिप्प मनपर्छ लोकल, र भाइ म पनि धेरै त खाँदिनँ यसो दबाईको रूपमा चाहिँ अलिअलि खान्छ है हजुरहरू, किन ढाँट्नु। कतिजनालाई तिन पानी मनपर्छ अनि कतिजनालाई चाहिँ कोदोको ढिँडो मनपर्छ। विशेष गरी चाहिँ धेरै ढिँडो मन पराउनुहुन्छ है हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ। अनि ढिँडो लोकल कुखुराको सुपसँग चप्प चप्प घोचेर खाँदा त नि कम्ती मिठो हुँदैन नि हजुरहरू। कतिजनालाई कोदोको ढिँडो, कोदोको पुवा, कोदोको तिन पानी मनपर्छ, कोदोको छ्याङ। प्लिज कमेन्ट गर्नुहोला र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोस् है हजुरहरू, सब्सक्राइब गर्नुहोस्। मेरो यो घाम हुँदाखेरि मात्रै झर्छ है, घाम गएपछि चाहिँ यो झर्दै झर्दैन हजुरहरू, गाह्रो पो छ त। कोदो पनि सुन्दा पो 4000 रुपियाँ मन, आमामामा कति महँगो भनिन्छ किन्दाखेरि। तर यसो खेती गर्नेलाई चाहिँ साह्रै घाटै लाग्छ जत्तिकै हुन्छ। बिउ राख्नु पर्यो, जोत्नु पर्यो, अनि बिउ उखाल्नु पर्यो, अम्ला छोडिन्जेल रोप्नु पर्यो, रोपेर फेरि काट्नु पर्यो, काटेर खला लिप्नु पर्यो, खला लिपेर सुकाउनु पर्यो एक दुई दिन। सुकाएपछि 12 बजीको घाममा ट्याम कुटेर ढुट्टो बनाएर फलाएर यसको दना निफनेर मजाले बोरामा हालेर चाहिँ मनको 4000ले ब्याङ ब्याङ बेच्दाखेरि चाहिँ पैसा आउँछ। अनि चाहिँ चामल साट्नु पर्छ है हजुरहरू। त्यसै कोदोलाई महँगो भनेको चाहिँ होइन, धानको भन्दा चाहिँ डबलै भाउ छ है। धान त अब कसरी छ थाहा छैन, 1400-1500 होला, तर कोदो चाहिँ मनको 4000 छ। के गर्नु हजुरहरू, हामी चाहिँ बेच्ने गर्छौँ। अब यसो चामलहरू साट्नै पर्यो, पैसा चाहिन्छ घर खर्च। हजुरहरू गाह्रो छ है, गाह्रो छ लु, धमाधम सुरु भइसकेको छ कुट्नु। ल त हजुरहरू, अब चाहिँ हामी सरासर दाजुभाइ पानीतिर लाग्यौँ। के गर्नु हजुर, गाउँघरमा बसेपछि अब के गर्नु, समसल छैन घरमा, अन्त जानु पऱ्यो नि कुवा धाउने। यहाँ हाम्रोमा चाहिँ कुवा छैन, कल छ, कलमा जानुपर्छ पर। अनि माथि सिम्बले भन्ने हाम्रो गाउँमा चाहिँ कल छ। ए कल अरे फुक्का जिब्रो त त्यसै 10मा फेल गरेको होइन रहेछ हजुरहरू, मैले 3 चोटि जस कल जाँदैछौँ पानीमा। आजलाई चाहिँ यति नै, कति दिन कुटाइ हुने थाहा छैन होइन। चट्ट अब भन्छ नि एउटा त्यो मलाई तिर्खा लाग्ने सोल्टिनीले पानी झप्पै ल्याउने भन्ने एउटा छ नि डाइलग, त्यस्तै अब घरमा पानी चाहियो, गाग्री बोक्ने चुई चुई जाने हजुरहरू पानी भर्नु। गाउँघरमा बस्नु रमाइलै छ नि, तर दुःखको कुरा के छ भने पानी यसरी टाढोबाट ल्याउनुपर्छ, अनि अर्को कुरा घाँस काट्नुपर्छ, दाउरा खोज्नुपर्छ, ग्यास त्यति साह्रो हुँदैन, अनि त्यही भएर दाउरा खोज्ने, घाँस काट्ने, गोठाला गर्नु चाहिँ पर्छ। पहिला चाहिँ यति धेरै गोठाला थियो माथि हाम्रो सिम्बले भन्ने गाउँमा चाहिँ थुप्रो थियो क्या, मेरो भान्जीहरू भान्जाहरू साथीहरू टन्नै थियो, खोलाभरि गोठाला हुन्थ्यौँ हौ, आमा 10-15 जना नै गोठाला हुन्थ्यौँ, 10-12 घरको पुरै गाउँको गाईबस्तु एकै ठाउँ लान्थ्यौँ, अनि खोलामा गुच्चा खेल्ने झुम झुम। त्यो ठाउँहरू म तपाईँहरूलाई देखाउने छु, प्लिज सब्सक्राइब चाहिँ गर्नु होला नयाँ हुनुहुन्छ भने, अनि जोडिनु होला, साथै भिडियोलाई एकदमै धेरै सेयर पनि गरिदिनु होला है हजुर। भिडियो त राम्रो छैन के गर्नु, तर हजुरको सपोर्ट पाएन भए राम्रो हुन्छ कि भन्ने चाहिँ आश छ। जति धेरै साथीहरू बनाउन सकिन्छ उति मजा आउँछ नि त, हौसला हुन्छ। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला हजुरहरू। कोदो खेतीले मारो हजुर मारो, नगरौँ भनेको बुवा मम्मीले मान्नुहुन्न, पहिला कोदोले नै हुर्काउनु भएको अरे। भन्दा भन्दै हामी चाहिँ चट्टै आइसक्यौँ। ओ भन्न कान्छ तेरो, कहाँ लुक्दैछस्, नाटक गर्छस्? फिल्टर लगाइदिन्छु, फिल्टर लगाएर मात्रै देखाएँ मेरो चाहिँ भन्छ क्या यसले चाहिँ हजुरहरू। ल अब हामी चाहिँ आइसक्यौँ। घाम त डुब्डुबो लागेको छ त हौ, कति त्यो घाम छ नि एकैछिनमा डुब्दिन्छ क्या त्यो घाम। अहिले हेर्दा त्यति छैन, लगभग यो 3 गाग्री, यसले 2टा गाग्री बोक्छ भाइले, मैले एउटा दुईवटा तिनवटा गाग्री पखालेर भरेर घर लाँदाखेरि त्यो डुबिसक्छ, छोटो दिन्छ नि त। ल हजुरहरू, हामी बाउ छोरा चाहिँ अहिले चाहिँ चट्ट होइन यहाँ बाख्रा सार्न आएको छौँ। बाख्राहरू चाहिँ यहाँ छ, हामीले सारी पनि सक्यौँ। छोरा यत्रो भएको हौ हजुरहरू, हेर्नु त। अब पछि सङ्खुवासभा लाँदाखेरि छक्कै पर्छ होला, यस्तो ठाउँमा हुर्किनु भएको रहेछ मेरो बुवाहरू भन्ने लाग्छ होला नि त। अनि कान्छी र मेरो छोरालाई चाहिँ थाहा छैन सङ्खुवासभा अहिले कस्तो छ भनेर पनि थाहा छैन उनीहरूलाई चाहिँ, किनभने मैले बिहे गरेको 5 वर्ष भइसक्यो। ओहो के हो नानी दबाई खाइरहेछौ त हो नि चिसोको। अनि मैले बिहे गरेको चाहिँ 5 वर्ष भइसक्यो होइन। अनि तर सेविकाको घर चाहिँ, सेविकाले चाहिँ मेरो बुढी होइन, हजुरहरूलाई थाहा नहुनसक्छ नयाँ हुनुहुन्छ भने, उसको घर ताप्लेजुङ कस्तो छ भनेर मलाई थाहा पनि छैन, मैले घुमेकै छुइनँ होइन। अनि उसलाई पनि थाहा छैन क्या सङ्खुवासभा चाहिँ कस्तो छ भनेर। मलाई मेरो बुढीको गाउँ कस्तो छ ताप्लेजुङ देखेको छुइनँ। त्यहाँको मेरो अब साइनो ससुरालीपट्टिको मामा माइजू काका काकी होला, थुप्रो होला, जेठानहरू सासु आमाहरू हुनुहुन्छ होला, तर मैले चिनेको पनि छुइनँ, भेटघाट पनि छैन, पछि हुन्छ। अनि सङ्खुवासभामा मेरो पनि आफन्तहरू हुनुहुन्छ नि त, मेरो मामा माइजू दाजु भाउजू थुप्रो हुनुहुन्छ क्या। अनि उहाँहरूलाई पनि चिनाएको छुइनँ, यहाँ बुहारी है तपाईँहरूको अब ल्याइहालेँ भनेर दाजुहरूभन्दा अगाडि बिहे गरेको छु, शिर ढालेको छु मैले। पछि सङ्खुवासभा गएपछि त मैले त ढोक्नु पो पर्छ त मेरो दाजुहरूलाई त, सरी भनेर उहाँहरूको शिर ढालेँ नि त मैले अगाडि बिहे गरेँ। त्यही हो हजुरहरू होइन। अनि सङ्खुवासभा चाहिँ हामी अब छिटै जान्छौँ होला, किनभने यहाँ चाहिँ हाम्रो जग्गा जमिन पनि छैन, हामी चाहिँ अधिया बसेको यहाँ हाम्रो बोजूहरूको जग्गामा। अब धेरै बसाइ छैन, किनभने डेट गइसक्यो, अरूकोमा त्यति साह्रो बस्नु पनि मिल्दैन। एउटा समय तोकेको समय सिद्धिएपछि चाहिँ अर्काको जग्गा छोड्नै पर्छ। हामीले अधिया मात्रै गरेको यो जग्गा हाम्रो केही पनि होइन। ऊ माथि छ यो पोलभन्दा माथिल्लोपट्टि सिम्बले भन्ने धेरै कुनामा जग्गा किन्नुभयो क्या पहिला बुवा मम्मीहरूले चाहिँ हाम्रो चाहिँ। अनि किनभने घाँस दाउरा सजिलो होस् भनेर चाहिँ निकै जङ्गलमा, नानी त्यसो गर्नु हुँदैन हौ, जङ्गलमा किन्नु भएको हाम्रो चाहिँ। अनि त्यहाँ माथि अहिले चाहिँ बसोबास छ। तर हजुर खोला नालाको बाटो ढेँडो बाँदरले खेती गरी खानु दिएन र हामी चाहिँ यता मधेस झरेको, यता यो ठाउँमा चाहिँ झरेको, यो चाहिँ छत्रे गाउँ भन्छ यो ठाउँ। यहाँ पनि अब जग्गा किन्नु सकिँदैन, सुनभन्दा महँगो छ हजुरहरू, त्यही भएर लु जग्गा किन्नु नसकिने रहेछ। अब जति जे छ सङ्खुवासभामै छ, आफन्तहरू पनि जग्गा पनि त्यतै छ, त्यतै जानुपर्छ भनेर मम्मी र बुवाले भन्दै हुनुहुन्छ। त्यही भएर फागुनमा जानुहुन्छ मम्मी र बुवा चाहिँ सङ्खुवासभा। अनि हामी चाहिँ बसिन्छ होला 1-1.5 वर्ष यहीँ, किनभने नानी पनि पढाउनु छ मेरो त, के हुन्छ कसो हुन्छ अगाडिको दिन थाहा छैन। जे सङ्खुवासभा जानेछु। मेरो गाउँहरू कस्तो छ के छ कसो छ सबै खोला नाला, त्यहाँको जङ्गल छाँगा छहरा पा मार्नुपर्ने छ, भेडा गोठाला जानुपर्ने छ। भ्लगहरू सबै ल्याउने ठुलो सपना छ च्यानलमा। प्लिज सब्सक्राइब गरेर जोडेर सपोर्ट चाहिँ गरिदिनु होला होइन हजुरहरू। नानी ल तिमी भ्लग गरेर हात गले मेरो मिम्यू ए मेउ मेउ ल मेउ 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 मेउ। हेलो हजुरहरू सबैजनालाई स्वागत छ। मेरो नाम चाहिँ एड्रिन राई, म चाहिँ अहिले बाबासँग गोठा लगाएको छु। ल आउनु यता जाउँ, जानुपर्छ छोरा। मेउ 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 हाँसिदिनु न त। ताली बजाऊ ताली बजाउँछ नि, 11 महिनाको मात्रै भएको छ। ताली बजाऊ ताली बजाऊ, 11 महिना भइसक्यो हजुरहरू। गाह्रो छ गाह्रो छ। गोठाला गर्नुपर्छ त गाउँघरमा बसेपछि त। एड्रिन लु जा हजुरहरू हेरौँ म गोठाला गरेको, जा गोठाला गर्ने त्यहाँ आयो पछाडि आयो एड्रिन पछाडि आयो। हेर्नु न हजुरहरू। केही गर्दैन मिमी हो मेमे हो। जा जानु जानु जानु। हेर्नु न हजुरहरूले, जानु जानु जानु। ए छक्क। ओइ गाली गर्नु हुँदैन है बाख्रालाई, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। डरायो बाख्राहरू। बाख्राले सोचिरहेको छ हेर्नु न यो बच्चाले के होला यो यस्तो चार पाउले हिँड्छ के हो, ओइ म त भाग्छु, यो त हाम्रो हामी जस्तो जन्तु होइन सोचेर भागो त्यो। नानी एड्रिन हेर्नु न चाहिँ कस्तो चकचक गर्छ भने, यता आउनु। त्यो बाख्रा हेर्नु न छक्क परिरहेको छ, के हो यो यस्तो। यहाँ हेर्नु न मलाई चाहिँ फेरि कस्तो मन पराएको कालीले। किन मन पराइस् मलाई कान्छी, मन पराइस्? हेर्नु न उता चाहिँ तँलाई अहिले सारेको खान्छस् म खुदो। कहाँ पुगिसक्यो त्यो हेर्नु न। यिनीहरू छक्क परेको छ क्या, सुधो छ क्या बाख्राहरू चाहिँ एकदम सुधार्नु चाहिँ, त्यही भएर बेच्नु पनि माया लाग्छ क्या। ओ सबै डरेर आयो। हेर्नु न यहाँ चाहिँ भेडा जस्तो, कोही भेडा बेच्नै माया लाग्दछ हेर्नु न हजुरहरू। पशु पनि माया लाग्दो रहेछ हौ धेरै पालेपछि त नि। यिनीहरू कहाँ परिरहेछ सबै। ल तिमीहरू टेन्सन नगर, म लिएर आउँछु त्यसलाई, केही हुँदैन तिमीहरूलाई। ल सबै डराइरहेछ। यता आउनु एड्रिन, यता आउनु, यता आउनु। कहाँ गएको नि, यता आउनु, गोठाला जानुपर्छ। ऊ तलतिर साथीहरू डराइरहेछ, आउनु आउनु आउनु। ल हजुरहरू नानीले साह्रै दुःख दियो। अब चाहिँ हेर्नु न, आउनु न, बिच्छीले टोक्छ, खजुरले टोक्छ, कमिलाले टोक्छ, के हुन्छ कसो हुन्छ थाहा छैन। ऊ त्यहाँ हेर्नु त, ल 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 खेल खेल मान्दैन, के गर्नु हजुरहरू अब। ल हजुरहरू thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। गाउँघरमा बसेपछि के गर्नु हजुरहरू, यस्तै छ, गाउँघरमै कुहिसक्यो त हौ हजुरहरू, देश विदेश नखाइकन अनि गाह्रो छ। अनि के हुन्छ कसो हुन्छ थाहा छैन। फेरि भोलि पनि तपाईँहरूसँग नयाँ भ्लग लिएर जोडिने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई, जतिजनाले भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ। आजलाई चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई। सोचेको तपाईँहरूको आँटे काम पुगोस्, हेल्दी रहनुहोला, खुसी रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। दुःख सुख यस्तै हो हजुरहरू, दुई दिनको जिन्दगी के छ र, माया गरागर गर्नुपर्छ। यति भन्दै कहाँ पुग्यो पुग्यो, आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much सबै दाजुभाइ दिदीबहिनी। भोलि भेट्नेछु त। ल जय चिलीघान्टे।